माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो पछिल्लो अधिवेशनको सुरुवाती बैठकहरूमा छौँ हामी। अघिल्ला अधिवेशनहरूबाट प्राप्त अनुभवहरूको जगमा हामीले यो अधिवेशनबाट केही महत्त्वपूर्ण, केही सकारात्मक सन्देशमूलक कार्यहरू गर्नु छ। हाम्रा प्रयासहरूबाट सरकारलाई आवश्यक दबाब पनि पुग्नु छ र हाम्रा प्रयासहरूबाट सरकारलाई बल पनि पुग्नु छ। अड्किएर बसेका महत्त्वपूर्ण विधेयकहरू आवश्यक परिमार्जनसहित हामीले टुङ्गोमा पुर्याउनु छ। विकास निर्माणको काममा गति बढाउनका लागि केही सार्थक प्रयासहरूका बारेमा हामीले खुला छलफल पनि गर्नु छ। सभामुख महोदय, हाम्रा प्रयासहरू समग्रतामा संसदप्रति आस्था बढाउन, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। आस्था, भरोसा र विश्वास। सभामुख महोदय, यी तीन शब्द मैले दोहोऱ्याएर उच्चारण गर्नुको कारण केवल यति हो कि हामी गम्भीर आत्मसमीक्षा गरौँ। पछिल्ला अधिवेशनहरू मार्फत हामीले संसदप्रति आस्था बढाउन कतिको सक्यौँ, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन के साँच्चै गहन र गम्भीर ढङ्गले भूमिका निभाउन सक्यौँ? म आफ्नो भागको आत्मालोचना गरिसकेर सिङ्गो सदनको र सरकारको केही बुँदाहरूमा ध्यान केन्द्रित गर्न गराउन म चाहन्छु। पहिलो, संसदमा हाम्रा आवेगात्मक प्रस्तुतिहरूले हाम्रो छविलाई असर गरेको छ। सभामुख महोदय, शब्द र शैलीमा अत्यन्तै विनम्रताका साथ पनि विषयवस्तुको कठोरतालाई या विषयवस्तुको दृढतालाई प्रकट गर्न सकिन्छ। सायद यसमा हामीले हेक्का पुर्याएनौँ कि, सायद हाम्रो शैलीले पनि नागरिक पङ्क्तिमा हाम्रा प्रतिको भरोसामा असर पर्यो कि। धेरै टिप्पणी यसमा म गर्न चाहन्न, केवल ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो चाहिँ संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकी कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ। सभामुख महोदय, एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ, त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 76 सालमा आएको विधेयक अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन। सभामुख महोदय, यसमा म कसलाई दोष दिउँ या कसलाई दोषमुक्त मानौँ? म आफ्नै दललाई दोषमुक्त मानौँ त त्यसबेला पनि सरकारमा थियो र अहिले पनि सरकारमा छ। प्रमुख प्रतिस्पर्धी दल चाहिँ दोषी छैन कि त भनौँ, एमाले त्यसबेला पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। आजको प्रमुख प्रतिपक्षी दललाई चाहिँ दुधले नुहाइदिउँ कि त भनेर सोच्दै गर्दाखेरि 62-63को आन्दोलनपछि सबैभन्दा बढी पटक सरकारमा त आजको प्रतिपक्षी दल नै छ। नयाँ कुनै दलको भागमा चाहिँ कुनै बाछिटा परेको छैन कि त भनेर सोचौँ कि त भन्दा 2 वर्ष यता 2 पटक सरकारमा छ। त्यसैले विधेयकहरू टुङ्गोमा नपुग्दा, धेरै कामहरू अवरुद्ध हुँदै गर्दा हामी कोही पनि एउटाले अर्कोलाई दोष पन्छाएर उम्किने अवस्थामा छैनौँ। त्यसैले सभामुख महोदय, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, शिक्षा विधेयक, अख्तियार सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक लगायतका विधेयकहरूलाई यो अधिवेशनबाट टुङ्गोमा पुर्याएर संसदको प्रधान दायित्वलाई हामीले निभाउनै पर्छ र साझा सङ्कल्प गरेर आम नागरिक पङ्क्तिमा आस्था, आशा, भरोसा र विश्वासलाई बलियो ढङ्गले जागृत गर्न हामीले सक्नै पर्छ। तेस्रो सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन हामीले सायद दोहोरो मापदण्डको हाम्रो मानसिकतालाई पनि भत्काउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो।
देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्, भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ। चौथो चाहिँ सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन आपसी संवाद र खुला संवाद हामी गरिरहेका छैनौँ। हामी भन्नाले हामी सांसदहरूले पनि र समग्रमा चाहिँ भन्ने हो भने सरकारले, अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद, न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने।